यसमा धेरै स्वार्थहरूको टकराव भयो, धेरै स्वार्थहरू, त्यो पनि कर्मचारीको। यो बन्न नदिने कर्मचारीहरूले हो। कर्मचारीहरू कति शक्तिशाली रहेछन् हेर्नुहोस् त, त्यो अगाडि नै बन्न नदिने। यो सत्य कुरो भन्दैछु मैले। कति शक्तिशाली हुन्छन्। 48 सालमा गिरिजाप्रसाद प्राइम मिनिस्टर हुनुहुन्थ्यो, स्वर्गीय गिरिजाप्रसाद कोइराला। उहाँको एकजना पिएले एउटा सिस्टमै भत्काइदिए, सहायक सचिव होइन, उहाँको पिए हुनुहुन्थ्यो सहायक सचिव। उहाँले जहिले पनि गिरिजाबाबुलाई कान भर्नु हुँदो रहेछ। गिरिजाबाबुले के भन्ने भने त्यो मसौदा लिएर गयो निजामती सेवा ऐनको, त्यो सहायक सचिव हटाएकै छैन पहिले सोध्ने क्या, अनि त्यो नहटाएसम्म हेर्दैन हेर्ने, त्यो हटाएर ल्याउनु कस्तो प्रभाव पारे होला, त्यो हटेपछि बल्ल सर होइन। मैले भन्न खोजेको कर्मचारीहरूले यसरी खेलिदिन्छन्। 54 सालतिर हुनुपर्छ। निजामती सेवा ऐनको संशोधनको क्रममा तत्कालीन राज्य व्यवस्था समितिको सभापति पूर्णबहादुर खड्काले कर्मचारी सबै निकालिसकेपछि मात्रै र छेसिन लगाएर सदर गर्नुभएको थियो, त्यो सांसद मात्रै बसेर। यो यस्तो खालको खेलहरू भएन पहिलो कुरो। यस्तो भइन्छ त यो आउँदैन, यो ऐन फेरि पनि आउँदैन। अब जिरोबाट सुरु हुन्छ, फेरि संसद आह्वान हुन्छ, संसद आह्वान पहिलेको सबै सिद्धियो, फिर्ता ल्याइसकेको छ, फिर्ता नल्याएको पनि पास हुन बाँकी विधेयकहरू जिरोमा जान्छ, फेरि क्याबिनेटले पास गरेर पठाउनु पर्यो, त्यही बेला खेल्छन्, त्यहाँ राज्य व्यवस्था समितिमा जान्छ, त्यहाँ फेरि खेल्छन्। खेलाडीहरू छन्, कर्मचारीहरू आफ्नो स्वार्थमा लाग्छन्। त्यो त गभर्मेन्टले सोध्ने हो, यस्तो स्वार्थहरूको खेल छ, त्यसकारण हामी आफू डिसिजन गर्ने हो, कस्तो ब्युरोक्रेसी चाहियो।
उनीहरू किन यो अघि बढाउन चाहँदैन?
अघि बढाउन नचाहने भने होइन, उनीहरूको आफ्नो स्वार्थ, कसैलाई 60 वर्ष गराउनु परेको छ, कसैलाई नगराउनु परेको छ, हो आफ्नो प्रमोसन हेरेका छन्। कसैलाई सचिवको म्याद थप्नु, कसैलाई परेको छैन, कसैलाई मुख्य सचिवको म्याद बढाउनु परेको छ, कसैलाई छैन। अब कसैलाई के भने प्रमोसनका क्राइटेरिया फेरेर प्रमोसन खानु छ, हो, कसैलाई चाहिँ नि सेवा ब्रेक गरेर अर्को ठाउँमा जानु परेको छ, कसैलाई सेवा चाहिँ राख्नु परेको छ। ल मैले उदाहरणहरू भने, यी सबै चिजले गर्दा यो अगाडि बढेन।
www.nepalwatch.com।